Math Learning with Dip Sir YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँले Math Learning with Dip Sir नामबाट फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ। यहाँले फेसबुक पेज पनि फलो गर्नुहोला, लाइक गर्नुहोला। यहाँले हेर्दै हुनुहुन्छ कम्पलसरी म्याथ अन्तर्गत विविध युनिटका विविध क्वेसन एन्सरहरू। भाइ बहिनीहरू, हामीहरू कम्पलसरी म्याथ सक्नको लागि निरन्तर निरन्तर लागिरहेका छौँ। यहाँले पनि निरन्तर साथ दिइरहनु भएको छ। यदि यहाँहरूको अघिल्लो एपिसोडहरू, अघिल्लो भिडियोहरू छुटेको भए यहाँले युट्युबमा गएर Dip Sir DIP SIR Dip Sir search गर्नुभयो भने म्याथ लर्निङ विथ दिप सरका सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। यहाँले यस भिडियोलाई आफ्नो साथीहरू समक्ष पुर्याइदिनु होला, जहाँ कि साथीहरूले पनि पढ्न सकुन्। अहिलेको विषम परिस्थितिमा विद्यालय खुल्न सकेको छैन, यहाँहरूको सानो सहयोग पनि साथीहरूको लागि ठुलो सहयोग हुनसक्छ। यहाँहरूले भिडियोमा लाइक कमेन्ट पनि गर्नुहोला भाइ बहिनीहरू। अनि यहाँहरूले यदि यस भिडियोलाई मन पराउनु भएको छ भने यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनु हुन अथवा गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद। भाइ बहिनीहरू, हामीले निरन्तर गरिरहेका छौँ स्ट्याटिस्टिक्स तथ्याङ्क शास्त्र अन्तर्गत विविध क्वेसनहरू। अहिले हामीले ग्रुप सीमा आउन सक्ने सम्भावित प्रश्नहरू गरिरहेका छौँ। यसभन्दा अघिल्लो एपिसोडमा हामीले मध्यक र मध्यिका, मिन र मिडियन सम्बन्धी विभिन्न प्रश्नहरू समाधान गरिसकेका छौँ। अबको यस एपिसोडमा हामीले क्वार्टाइल, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल, पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश, Q1 अथवा Q3, हामीले त्यस सम्बन्धी विविध समस्याहरू समाधान गर्नेछौँ। यहाँले राम्रोसँग ध्यान दिनुहोला। मैले पहिलो क्वेसन बोर्डमा लेखेको छु। क्वेसन यस प्रकार छ: दिएका आँकडाबाट तल्लो वा पहिलो चतुर्थांश पत्ता लगाउनुहोस्। Compute the lower or first quartile Q1 from the given data. Marks 0 to 5, 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30. Number of students 2, 4, 14, 15, 6, 4. Question यस प्रकारको छ। भाइ बहिनीहरू, यहाँले यसलाई अब भर्टिकल कोलुममा यहाँले राख्नुपर्ने हुन्छ, जस अन्तर्गत हामीले मार्क्सलाई मैले यहाँ यक्स लेखिदिएको छु। यहाँले मार्क्स मात्रै लेख्दा पनि केही फरक पर्दैन। जेनरली हामीले मार्क्सलाई यक्सले सपोज गर्ने हुनाले मैले यक्स लेखिदिएको। अनि यहाँ नम्बर अफ स्टुडेन्ट्स विद्यार्थी सङ्ख्या हो नेपालीमा, यसलाई फ्रिक्वेन्सी एफले जनाइन्छ। अनि सञ्चित बारम्बारता क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ, हामीलाई Q1, Q3 र मेडियनको लागि सिएफ निकाल्नु पर्ने हुन्छ। यसमा नजिक हुने होला। अब जसअनुसार मार्क्समा छ 0 to 5, 5 to 10, 10 to 15, 15 to 20, 20 to 25 अनि 25 to 30 छ यहाँ। अनि एफ भनेको 2 अनि 4 अनि 14 अनि 15 अनि 6 अनि 4, यहाँ 4 छ। यसलाई हामीले क्वेसनलाई भर्टिकल रूपमा हामीले अरेन्ज गरेका हौँ। अब सिएफको लागि यहाँले हेर्नुपर्ने हुन्छ। सिएफमा 2 जस्ताको तस्तै छ। अनि 2मा सेकेन्ड फ्रिक्वेन्सी 2 प्लस 4 6 भयो, 6 plus 14 20, 20 plus 15 35, 35 plus 6 भनेको 41, 41 प्लस 4 भनेको 45। अनि यान टोटल यहाँले एफलाई एड गर्नुहोला सबै। 4 प्लस 2 6, 6 र 14 20, 20 र 15 35, अनि 6 र 41 अनि 4 45। यहाँ र यहाँ सिएफको लास्टमा र यहाँ इक्वल आउनुपर्ने हुन्छ। यहाँले यो ख्याल गर्नुहोला। यो 45 यानि 45 यो अर्थमा हामीले एड गरेको मिलेको छ भन्ने बुझिन्छ। यदि यो इक्वल आएन भने यहाँले फेरि रिपिट गरेर रिचेक गर्नुहोला। फेरि क्वेसनमा कोही कतै यहाँले गर्दाखेरि क्यालकुलेटर हान्दाखेरि मिस्टेक हुनसक्छ। भाइहरू, अब Q1 पर्ने श्रेणी हामीले सुरुमा पत्ता लगाउनु पर्ने हुन्छ। Q1 class, Q1 पर्ने श्रेणी equal to N by 4 TH item, इङ्ग्लिसमा Q1 class लेखेको छु मैले यहाँ। अब यहाँले सल्भ गर्दै जानु होला। एन भनेको 45 छ, यहाँ भनेको 45 छ, यहाँ 45 राख्नु होला। Divide by 4 TH item, TH item अब इक्वल टु 45 बाई 4लाई यहाँले 4 डिभाइड गर्दा कति आउँछ? 45 is divide by 4 is equal to आउँछ 11.25 आउँछ। भाइ बहिनीहरू, 11.25 आउँछ यति टिएच आइटम। ल, अब यहाँले 11.25लाई कहाँ हेर्ने? यहाँले कहाँ हेर्ने? मिडियन गरिसक्नु भएको छ।
हामीले सिएफमा हेर्नुपर्छ। सिएफमा हेर्नुहोला, सिएफमा 11.25 कहाँ छ? 2 भन्दा ठुलो, 6 भन्दा ठुलो र 20 भन्दा ठुलो होइन भाइ बहिनीहरू। त्यस कारणले गर्दा त्यो कहाँ पर्छ? सिएफ 20मा पर्छ। त्यस कारणले 20को सिधै सिधै यो जुन क्लास छ, यो क्लास इन्टरभल छ, यो नै के हुन्छ? Q1 class हुन्छ। Therefore Q1 class equal कति भयो भन्दा 10 to 15 भयो। यहाँहरूलाई चाहिने एफ पनि यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी हुन्छ, तर सिएफ चाहिँ हामीले माथिल्लो लिनुपर्ने भएको हुनाले यहाँले चाहिने भनेको ख्याल गर्नुहोला। एउटा 6 चाहिन्छ, एउटा 14 चाहिन्छ, एउटा यो क्लास इन्टरभल चाहिन्छ। अब हामीलाई चाहिने तिनवटा कुराहरू हो। यहाँहरूले लेख्नुहोला फ्रम सिएफ टेबल सञ्चित बारम्बारता तालिकाबाट, तालिकामा हेर्दा 11.25 टिएच आइटम पर्ने वर्गान्तर बराबर कति हुन्छ? 10 देखि 15, 10 देखि 15 हुन्छ। इङ्ग्लिसमा त्यही अनुसार लेख्नु होला, from CF table 11.25 TH item lies in the class interval 10 to 15 लेख्नु होला। अब यहाँले भाइ बहिनीहरू हामीलाई चाहिने, मैले सिधै लेख्छु, यहाँ ठाउँले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। यहाँले चाहिने कुरा के हो भन्दा यो क्लास इन्टरभलको लोएस्ट टर्म भनेको यल भनेको 10 हो, मैले यहाँ लेखेको छु यल भनेको 10। त्यसपछि गएर यहाँ हेर्नु होला एफ भनेको 14, एफ इक्वल टु 14। त्यसपछि गएर अनि सिएफ भनेको माथि लिनुपर्छ 6, सिएफ इक्वल टु 6। अनि आई भनेको क्लास इन्टरभलको डिफ्रेन्स छ 10 देखि 15मा, 10 to 15मा कतिको फरक छ भाइ बहिनीहरू? ओन्ली 5को फरक छ। 15मा 10 घटाउँदा सब्ट्र्याक्सन गर्दा 5 आउँछ। आई भनेको 5 हो। अब हामीलाई यन हामीले निकालेको छौँ अलरेडी, यन भनेको 45 छ, यन इक्वल टु 45। यहाँले फर्मुला अप्लाई गर्नुहोला भाइहरू, हामीसँग फर्मुला छ, अप्लाई गर्नुहोला। We know that Q1 equal to L plus N by 4 minus CF upon F multiple I हुन्छ भाइ बहिनीहरू। यो प्लस L अलि तल लेख्नु होला। Q1 equal to अब L भनेको 10 छ प्लस N by 4 भनेको भाइ बहिनीहरू N by 4 को 11.25 आउँछ, मैले यहाँ डाइरेक्ट लेखिदिन्छु। N by 4 भनेको 11.25 आउँछ, अथवा यहाँ राख्नु होला। N भनेको 45 by 4 minus CF भनेको 6, मैले डाइरेक्ट गरिनँ। F भनेको 14 मल्टिपल I भनेको 5 is equal to 10 plus यो भनेको 11.25 minus 6 is divide by 14 multiple 5 equal to 10 plus 11.25मा 6 subtraction गर्दा 5.25 multiple 5 divide by 14। अब यहाँले यसलाई क्यालकुलेसन गर्नुहोला, कति आउँछ? Multiple 5 divide by 14 equal to यता आउँछ 10 plus 1.875 आउँछ, यो भनेको 11.875 Q1 यति आएको छ। यहाँले त्यही अनुसार ल्याङ्ग्वेजमा फर्स्ट क्वार्टर अथवा पहिलो चतुर्थांश बराबर 11.875 आन्सर भनेर लेख्नुहोला भाइ बहिनीहरू, लेख्नुहोला। भाइ बहिनीहरू 2 नम्बर क्वेसन यस प्रकार छ। दिएको आँकडाबाट माथिल्लो वा तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस्। Compute the upper or third quartile Q3 from the given गिभन डेटा मार्क्स छ 0 to 20, 0 to 40, 0 to 60, 0 to 80, 0 to 100 छ। नम्बर अफ स्टुडेन्ट्स छ 12, 15, 26, 34 and 40 छ। भाइ बहिनीहरू, यहाँले बुझ्न पर्ने यो अहिले हामीलाई क्लास इन्टरभल दिँदाखेरि 0 to 20, 0 to 40, 0 to 60, 0 to 80, 0 to 100 छ। यहाँले भनेको less than 20, less than 40, less than 60, less than 80, less than 100 हो। यो लेस देन फ्रिक्वेन्सी हो भाइ बहिनीहरू, यो सिएफ भनेर बुझ्नु पऱ्यो यहाँले। यो हो सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी। त्यस कारणले मैले सिएफमा लेखेको छु 12, 15, 26, 34 and 40। Okay, यहाँले ख्याल गर्नु, एउटै डिजिटबाट सुरु भएको छ। यहाँ पनि 0, यहाँ पनि 0, यहाँ पनि 0, सबै ठाउँ 0 छ। तर हामीले योभन्दा अगाडि गरेको ठाउँ त्यस्तो थिएन। 0 अब 0को 20 भयो, 20 to 40, 40 to 60, 60 to 80 हुँदै जानु पर्थ्यो, 20को डिफ्रेन्स हुँदै जानु पर्थ्यो, तर यहाँ त्यस्तो छैन। त्यही भएर यहाँले योलाई ख्याल गर्नु पऱ्यो। यो भनेको लेस देन 20, 20भन्दा कम, 40भन्दा कम, 60भन्दा कम, 80भन्दा कम, 100भन्दा कम। यसलाई हामीले क्लास इन्टरभलमा एरेन्ज गर्नुपर्छ। यहाँ एरेन्ज गरेको छु मैले 0 टु 20, पहिलो 0 टु 20 भयो, त्यसपछि गएर 20 टु 40, हामीले 20 टु 40 गर्नुपर्ने हुन्छ। 0 टु 20 20भन्दा कम 12 छ, अनि 0 टु 40 भनेको यहाँ 15 छ, 15भित्र 12 परिसकेको छ भाइ भने यो सबै जोडिँदै जोडिँदै जोड्दै आएको हो। त्यस कारणले गर्दा हामीले के बुझ्नु पर्यो, यो सिएफ हो, हामीले एफ निकाल्नु पर्ने हुन्छ। यहाँले एफ निकाल्नु होला। एफ निकाल्नलाई पहिलाको सुरुको जस्ताको तस्तै हुन्छ। यहाँ 15 लेख्नु होला भाइ बहिनीहरू, 12 12 भयो र दोस्रोमा कति हुन्छ, 15 माइनस 12 3 भयो, तेस्रोमा 26 माइनस 15 11 भयो, 34 माइनस 26 यसमा 8 भयो, अनि 40 माइनस 34 यसमा भयो 6 भयो। यहाँले टोटल जोड्नु होला, जोड्दाखेरि 40सँग इक्वल आउनु पर्ने हुन्छ भाइ बहिनीहरू। 8 6 14 11 25 3 28, 28 र 12 कति भयो, 40 भयो। ओके, यहाँले फ्रिक्वेन्सी निकालेर गर्नुपर्ने भयो। यो अलिकति फरक किसिमको छ र इक्जाममा आइसकेको छ, सी इक्जाममा। यहाँहरूले यसलाई विशेष केयर गर्नुहोला। अब अरू प्रोसेस सबै त्यही हो। Q1मा हामीले N/4 गरेका थियौँ, Q1 पनि स्थान Q1 class पत्ता लगाउनको लागि। अब हामीले Q3मा गर्छौँ 3n/4, N/4को ठाउँमा 3n/4 हुन्छ, अरू सम्पूर्ण प्रोसेस एउटै हो। त्यस कारण यहाँ लेख्छु मैले Q1 class equal to Q1 class Q1 पर्ने श्रेणी अथवा Q1 class is equal to n by 4 th item, sorry 3n by 4, यहाँ Q3 हो, Q3 लेख्नु होला। Q1 गरेको भर्खरै Q1 जो के छ, Q3 पर्ने वर्गान्तर श्रेणी, इङ्ग्लिसमा Q3 class equal to 3n by 4 th item, 3n by 4 equal to 3 multiple n भनेको 40 छ, 40 divide by 4 th item. यसले सल्भ गर्नु होला, 10 टाइम्स डिभाइड हुन्छ, गर्दा 30 th item. अब यो भनेको भाइ बहिनी कति होला, 30 यहाँ सिएफमा यहाँले हेर्नुहोस्, यो 12 भन्दा ठुलो, 15 ठुलो, 26 भन्दा पनि ठुलो, तर 34 भन्दा ठुलो होइन, त्यस कारण यो यसमा पर्छ। 30 th item सिएफमा 34मा पर्छ, त्यस कारणले यसको करेस्पोन्डिङ क्लास इन्टरभल भनेको 60 to 80 हो। हामी एमा आइपुग्यौँ, क्लास इन्टरभल हामीलाई चाहिएको Q3 पनि क्लास, अनि हामीलाई फ्रिक्वेन्सी यो 8 चाहिन्छ, अनि सिएफ हामीले को लिनुपर्छ, माथिल्लो सिएफ चाहिँ यो लिनुपर्छ। यहाँ हामीले ख्याल गर्नुहोला, सिएफ 26 अनि एफ 8 अनि class 60 to 80। Okay, from सञ्चित बारम्बारता तालिकाबाट 30औं पद आइटम पर्ने वर्गान्तर श्रेणी, इङ्ग्लिसमा त्यो लेख्नु होला, From CF table, sorry, Q3, ठिकै छ। From CF table 13 TH item lies in the class interval is equal to कति भयो भाइ बहिनीहरू? 60 to 80, equal to 60 to 80। Okay, अब यहाँहरूले फर्मुलाको लागि हामीले आवश्यक पर्ने टर्महरू यसो छुट्याउनु पर्ने हुन्छ। यहाँहरूले हामीलाई फर्मुलाको लागि चाहिने now L lower limit, तल्लो सीमा भनेको 60, L 60, I is equal to difference 20, अनि एफ इक्वल टु यहाँ देख्नुभएको छ 8, एफ 8, अनि सिएफ छ भाइ बहिनीहरू, सिएफ छ 26, हामीले 34मा परेको, माथिल्लो 26 हो, 26। अब हाम्रो एन हामीले एड गरेर राखिसकेका छौँ, एन इक्वल टु हुन्छ 40, 40। हामीसँग फर्मुला छ Q3 equal to, भाइ बहिनीहरू, Q3 equal to we know that Q3 equal to L plus 3n by 4 minus CF upon F multiple I हुन्छ। यहाँले अब आफै पनि गर्न सक्नुहुनेछ। L भनेको 60, 60 plus 3n by 4 भनेको हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो 3n by 4, 3n by 4 भनेको 30 आउँछ। मैले 30 लेखिदिन्छु, ठाउँ कन्सियस छ, यहाँले बुझ्नुहुन्छ। 30, फेरि 30 कहाँबाट आयो नभन्नु होला, यो 30 भयो, कुरो बुझ्नुभएको छ। 3 मल्टिपल एन बाई 4, यो 3 एन बाई 4 हो भनेको 30 आउँछ। यहाँ 3 एन बाई 4 हामीले क्यालकुलेसन गरेको हो, यहाँ पनि 3 एन बाई 4 छ। 3 एन बाई 4को ठाउँ कति राख्न सकिन्छ? 30। ओके, नभए यहाँले 3 multiple 40, 3 multiple 40 divide by 4 गर्नु भने 4 दस 40, 10 त्यहाँ कति आउँछ? 30 आउँछ। यहाँले पनि गर्न सक्नुहुनेछ। मैले त्यहाँ ठाउँले गर्दाखेरि मैले डाइरेक्ट गरिदिएको छु भाइ बहिनीहरू। ल 30 भयो, माइनस सिएफ भनेको कति छ? 26 छ, 26 is divide by अनि एफ भनेको हाम्रो 8 छ, 8 मल्टिपल डिफ्रेन्स कतिको छ? हामीसँग आई छ 20 छ, 20 छ, equal to 60 plus 4 by 8 multiple 20 भयो भाइ बहिनीहरू। यसलाई यहाँले क्यालकुलेसन गर्नुहोला, जम्मा आउँछ 10, 60 प्लस यो 4 बाई 8 मल्टिपल 20, यहाँले क्यालकुलेसन गर्नुभयो भने यहाँ आउँछ 10 इक्वल टु 8 गर्नुहोला 70, therefore Q3 equal to आयो 70। यहाँले यही अनुसार अब क्वेसनले भनेअनुसार दिएको तथ्याङ्कको तेस्रो चतुर्थांश अर्थात् Q3 equal to 70 लेख्नुहोला। इङ्ग्लिसमा पनि आफ्नो ल्याङ्ग्वेजमा त्यही अनुसार यहाँ लेख्नु, लास्टमा फिनिसिङ राम्रो हुनुपर्छ, नत्र भने फोरमा फोर फुल मार्क्स पाउन गाह्रो हुन्छ। भाइ बहिनीहरू, हामी 3 नम्बर क्वेसनमा आइपुगेका छौँ। 3 नम्बर क्वेसन यस प्रकार छ। कुनै परीक्षामा विद्यार्थीहरूले गणित विषयमा निम्न अनुसारको अङ्क प्राप्त गरेका छन्। The following are the marks obtained by students in mathematics in an examination. हामीलाई यहाँ मार्क्स दिएको छ, स्टुडेन्टले प्राप्त गरेका मार्क्सहरू 15, 12, 23, 35, 46, 57, 18, 12, 39, 51, 32, 43, 25, 59, 18, 38, 45, 40, 32, 33। हामीलाई यो मार्क्स दिएको छ। अनि क्वेसन यहाँ सोधेको छ फर्स्टमा 10 को श्रेणी अन्तरमा हुने बारम्बारता तालिका बनाउनुहोस् भनेको छ। हामीलाई टेबल बनाउनु भनेको छ। अगाडि हाम्रो टेबल बनाएर दिन्थ्यो भाइ बहिनीहरू, अहिले टेबल दिएको छैन। Make a frequency table of class interval 10 इङ्ग्लिसमा भनेको छ। त्यस्तै सेकेन्ड क्वेसन छ, तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस्, फाइन्ड the third quartile भनेको छ। भाइ बहिनीहरू, हामीले पहिला अब फ्रिक्वेन्सी टेबल बनाउनु पऱ्यो। फ्रिक्वेन्सी टेबल बनाउनुको लागि मैले यहाँ एउटा टेबल बनाएको छु, वर्गान्तर 10 to 20 लिने भनेर। किन 10 to 20 लिएँ मैले भन्दा यहाँले बनाउने क्लास इन्टरभल 10को फरकमा हुनुपर्नेछ, 10को डिफ्रेन्समा हुनुपर्नेछ। त्यसकारण यहाँ हामीलाई तल्लो लोवर लिमिट भनेको 12 छ भाइ बहिनीहरू, लोवर लिमिट भनेको 12 छ। 12 भएको हुनाले मैले 12लाई समेट्ने गरेर 10देखि सुरु गरेँ। डिफ्रेन्स यहाँले 10को बनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। यहाँले 5 लिनुभयो भने 5 to 15 गराउनु पर्ने हुन्छ क्लास इन्टरभल। जनरल यसका रुलर त छन्, तर पनि क्लास 10मा यसमा डिटेलमा नदिएको हुनाले हामीले सामान्य 0 to 10, 10 to 20 त 10 to 20, 20 30, 5 to 15 यस्तै गरेर हामीले बनाउन सक्छौँ। हामीले यो 12 पढ्ने गरेर 10को डिफ्रेन्समा बनाउन गइरहेका छौँ। 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 सबै यो 10को डिफ्रेन्समा छ भाइ बहिनीहरू। 10 कहाँबाट लियो भन्दा 12 ल्याएर लिएको, 12 पर्ने गरेर हामीले लिनु पऱ्यो र त्यो क्लास इन्टरभल कतिको फरक हुन पऱ्यो, 10को फरक हुन पऱ्यो, यो हामीले ख्याल गर्नु पऱ्यो। अब यहाँ मिलान चिन्ह लेखेको छु मैले काउन्ट गर्न लेखेको छु। एकैचोटि काउन्ट गर्दाखेरि कहिलेकाहीँ छुट्न सक्छ भाइ बहिनीहरू, बिग्रिने चान्स बढी हुन्छ। यहाँले एकैचोटि नगर्नु होला, टली मार्क राखेर गर्नुहोला। मैले एउटालाई एउटा दर्को तान्छु, चारवटा पछि पाँचवटामा फेरि हामीले क्रस गर्नुपर्ने हुन्छ। यहाँले हेरिराख्नु होला राम्रोसँग। टली मार्कमा भाइ बहिनीहरू 10 to 20 छ। मैले यहाँ सुरुमा 15 छ, मैले यसलाई 15लाई गोलो लगाइदिएँ। 15 कहाँ पर्छ भन्दा 10देखि 20मा पर्छ। 15 भनेको 10भन्दा ठुलो, 20भन्दा सानो छ, त्यस कारण एउटा दर्को तान्नु होला। यहाँ कुरो बुझ्नुभएको छ। 15 भनेको 10भन्दा ठुलो, 20भन्दा सानो, त्यस कारणले गर्दा यस बिचमा पर्नाले यो मैले यहाँ एउटा दर्को तानेँ। अनि 12 भनेको नि 10भन्दा ठुलो, 20भन्दा सानो, यो पनि त्यसैमा पर्छ, यहाँ अर्को दर्को तान्नु होला। त्यस्तै गरेर यसलाई गोलो लाउनु होला, फेरि दोहोरिन सक्छ। अनि 23 कहाँ पर्छ भन्दा 20देखि 30मा पर्छ, 20भन्दा ठुलो छ, 30भन्दा सानो छ, यसमा दर्को तान्नु होला। अनि 35 कहाँ पर्छ भन्दा 30देखि 40मा पर्छ, यहाँ दर्को तान्नु होला। अनि 46 कहाँ पर्छ भन्दा 40 to 50मा पर्छ, यहाँ दर्को तान्नु होला। अनि 57 कहाँ पर्छ भन्दा 50 to 60मा पर्छ, यहाँ दर्को तान्नु होला। अनि 18 कहाँ पर्छ भन्दा 10देखि 20मा पर्छ, यहाँ दर्को तान्नु होला। अनि 12 कहाँ पर्छ भन्दा 10देखि 20मै पर्छ, यहाँ अर्को दर्को तान्नु होला। अनि 39 कहाँ पर्छ यहाँले हेर्नु होला। 39 भनेको 30 to 40मा पर्छ, यहाँ दर्को तान्नु होला। त्यस्तै गरेर 51 कहाँ पर्छ, 50 to 60मा पर्छ, यहाँ अर्को दर्को तान्नु होला। माथिको रो भ्याइएको छ, अब तल्लोमा यो 32 हेर्नु होला। 32 कहाँ पर्छ भन्दा 30देखि 40मा पर्छ, यहाँ दर्को तान्नु होला भाइ बहिनी। अनि 43 कहाँ पर्छ, 40देखि 50मा पर्छ, यहाँ दर्को भयो, यसलाई गोलो लाउनु होला, फेरि बिर्सिन्छ। 25 कहाँ पर्छ भन्दा 20देखि 30मा पर्छ, यहाँ दर्को तान्नु होला। अनि 59 कहाँ पर्छ यहाँले हेर्नु होला, 50 to 60मा पर्छ, यहाँ दर्को तान्नु होला। अनि 18 कहाँ पर्छ भन्दा 10देखि 20मा पर्छ, चारवटा भइसकेको छ, पाँचवटामा क्रस तान्नु होला। अनि 38 कहाँ पर्छ भन्दा 30देखि 40मा पर्छ, यहाँ दर्को तान्नु होला। अनि 45 कहाँ पर्छ भन्दा 40 र 50को बिचमा पर्छ, त्यस कारण यहाँ दर्को तान्नु होला। अनि 40 कहाँ पर्छ भाइ बहिनीहरू, यहाँ 40 यहाँले हेर्नु होला, 30देखि 40 पनि छ, यहाँ 40 यहाँ पनि छ, एउटा यहाँ छ, एउटा यहाँ छ। र जहिले पनि माथिल्लोमा पर्दैन भाइ बहिनीहरू, तल्लोमा पर्छ, त्यस कारणले 40 to 50मा 40 पर्छ। हामीले 40लाई यसमा काउन्ट गर्नुपर्ने हुन्छ, यसमा नझुकिनु होला। माथिल्लोमा 20 यसमा पर्दैन, यसमा पर्छ, 30 यसमा पर्दैन, यसमा पर्छ, 40 यसमा पर्दैन, यसमा पर्छ, 50 यसमा पर्दैन, यसमा पर्छ, ख्याल गर्नु होला। त्यस कारणले 40 आएको हुनाले 40 यसमा आयो। अब 32 भनेको 30देखि 40मा पर्छ, चारवटा भइसकेको छ, तान्नु होला दर्को। अनि 33 छ, लास्ट वान छ, 33 भनेको 30देखि 40मा पर्छ, दर्को तान्नु होला। अब यहाँले काउन्ट गर्नु होला कतिवटा भयो भन्दा पाँचवटा, यसमा दुईवटा, यसमा छवटा, यसमा चारवटा, यसमा तिनवटा, जम्मा कति भयो यहाँले एड गर्नु होला। 5 2 7 6 13 4 17 3 20 भएको छ भाइ बहिनीहरू। अनि यहाँ पनि काउन्ट गर्नु होला जम्मा कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 छ, तल पनि 10 छ, 10 10 20वटा छ, यहाँ पनि जम्मा 20वटा छ, हाम्रो पनि 20वटा आएको हुनाले अब यो मिल्ने चान्स म्याक्सिमम हुन्छ भाइ बहिनीहरू। कहिलेकाहीँ भित्र तलमाथि बिग्रेर पनि मिल्न सक्छ, अझ राम्रोसँग केयर गर्नुपर्छ। यहाँ 20वटा आएपछि मिल्ने चान्स बढी छ, यदि यहाँ कम आइदिएको भए बिग्रियो भने कन्फर्म हुन्थ्यो। अब सिएफ निकाल्नलाई मैले अघि नै गरिसकेको छु। यहाँ 5को 5 भयो, यहाँ के गर्नुहुन्छ 5 + 2 = 7 गर्नुहुन्छ, अनि 7 + 6 = 13 गर्नुहुन्छ, अनि 13 plus 4 equal to 17 गर्नुहुन्छ अनि 17 plus 3 equal to 20 गर्नुहुन्छ। अब हामीले फ्रिक्वेन्सी टेबल बनाइसकेका छौँ भाइ बहिनीहरू। फ्रिक्वेन्सी टेबल बारम्बारता तालिका भनेको यही हो। फर्स्ट क्वेसनको आन्सरमा हामी पुगिसकेका छौँ। अब सेकेन्डलाई तेस्रो चतुर्थांश पत्ता लगाउनुहोस् भनेको छ। हामीले त्यसको लागि पनि चाहिने सिएफ पनि निकालिसकेका छौँ। टेबल बनाइसकेपछि अझ हामी एक स्टेप अगाडि गइसकेका छौँ। अब Q3 पर्ने क्लास हामीले पहिचान गर्नुपर्ने हुन्छ। Q3 पर्ने क्लासको लागि Q3 पर्ने वर्गान्तर श्रेणी Q3 class is equal to Q3 means 3n by 4 हुन्छ भाइ बहिनी। 3n by 4 TH item अथवा टर्म इक्वल टु 3 मल्टिपल एनको भ्यालु राख्नु होला, 20 छ यहाँ, 3 मल्टिपल 20 डिभाइड बाई 4 यति टिएच टर्म इक्वल टु डिभाइड गर्नु होला, 4ले 20लाई 5 टाइम खान्छ, 5 3 15 हुन्छ, 5 त्यहाँ 15, यहाँ आउँछ 15 टिएच टर्म। अब यहाँहरूले यसलाई 15 टिएच टर्मलाई यहाँले केमा हेर्नुपर्छ? सिएफमा हेर्नुहोला। 15 टिएच टर्म 15 पदलाई यहाँले सिएफमा हेर्नुहोला। 15 कहाँ पर्छ? 5भन्दा ठुलो हो, 7भन्दा ठुलो हो, 13भन्दा ठुलो हो र 17भन्दा ठुलो होइन, त्यस कारणले 15 यसमा आउँछ। सिएफमा हेर्दा 15 टिएच टर्म 17मा पर्छ। यसको मतलब यसको करेस्पोन्डिङ क्लास भनेको 40 टु 50 छ। हाम्रो क्लास यो भयो भाइ बहिनीहरू, करेस्पोन्डिङ क्लास यो भइसकेको छ। त्यस कारणले हामीलाई चाहिएको फ्रिक्वेन्सी यो हो अनि हामीलाई चाहिएको सिएफ यो हो। अब यहाँहरूले त्यसअनुसार हामीलाई फर्मुला चाहिने सम्पूर्ण भेरिएबलको भ्यालु यहाँले लेख्न सक्नुहुनेछ। सुरुमा मैले लेख्छु सञ्चित बारम्बारता तालिकामा हेर्दा अथवा सिएफ टेबलमा हेर्दा सञ्चित बारम्बारता तालिकामा हेर्दा 15औं पद आइटम पर्ने श्रेणी बराबर के हुन्छ अथवा यहाँ इङ्ग्लिसमा लेख्नु होला, from CF table cumulative frequency table 15 TS item lies in the class interval equal to कति यहाँ पर्छ भाइहरू? 40देखि 50मा पर्छ, 40 to 50। Okay, अब यहाँले चाहिने मिलाउन हामीलाई यल भनेको लोवर टर्म भनेको 40, त्यसपछि गएर हामीलाई एफ भनेको 4, 4, सिएफ भनेको 13, 13, आई भनेको कतिको फरकमा छ? हामीलाई 10को फरकमा बनाएको छ क्लास इन्टरभल। 40देखि 50 भनेको 50 माइनस 40 भनेको 10 हुन्छ। डिफ्रेन्स इन क्लास इन्टरभल 10को फरकमा छ, यहाँले देख्नुभएको छ। अब हामीलाई एन 20 छ। अब यहाँले फर्मुला एप्लाई गर्नुहोला। बाई युजिङ फर्मुला यहाँहरूले Q3 equal to L plus 3n by 4 minus CF upon F multiple I हुन्छ। यहाँले भ्यालु राखेर क्यालकुलेसन गर्नुहोला। यल भनेको 40 प्लस अब 3n by 4 कति आउँछ भाइ? मैले यहाँ डाइरेक्ट लेखिदिन सक्छु, यहाँ अलिकति कन्जस्टेड छ। 3n by 4 भनेको 15 आउँछ। यहाँ लेखिदिएँ एकचोटि। 3n भनेको 20 Divide by 4 minus CF भनेको 13 छ, मैले भ्यालु राखिदिएको छु। यहाँले डाइरेक्ट 15 लेख्न सक्नुहुन्छ। एफ भनेको हामीलाई 4 छ यहाँ, मल्टिपल I भनेको 10 छ। अब यहाँले क्यालकुलेसन गर्नुहोला, 40 प्लस यो आउँछ भाइहरू 4 5 20, 5 त्यहाँ 15 आउँछ, 15 माइनस 13 भनेको 2 हुन्छ, 2 बाई 4 मल्टिपल 10 हुन्छ, इक्वल टु भाइहरू यहाँ 40 प्लस 10 दुना 20, 4 5 20 गर्दा यहाँ 5 आउँछ, इक्वल टु आउँछ 45 आउँछ। Therefore Q3 equal to 45 आएको छ। यहाँ ल्याङ्ग्वेज लेख्नुहोला, तेस्रो चतुर्थांश बराबर तेस्रो चतुर्थांश अथवा थर्ड क्वार्टाइल बराबर 45। This is our answer. भाइ यो क्वेसन सिडिसी मोडल क्वेसन हो। त्यस कारणले गर्दा सिडिसी मोडल क्वेसन अनुसार आउने क्वेसन पनि आउने भएको हुनाले यस्ता खाले क्वेसनहरू हामीले अलिक ख्याल गर्नुपर्ने हुन्छ, राम्रो ख्याल गर्नुहोला। भाइ बहिनीहरू, हामी 4 नम्बर क्वेसनमा आइपुगेका छौँ। दिएको तथ्याङ्कको पहिलो चतुर्थांश 35 भए यक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। The first quartile of the given data is 35. Find the value of x. Marks obtained हामीलाई दिएको छ। Class interval 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100 छ। Number of students 2 x 8 5 1 छ। हामीलाई भाइहरू Q1 दिएको छ 35 यहाँ, हामीले त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। र हामीले एउटा टेबल बनाएका छौँ जुन मार्क्स अब्टेन प्राप्ताङ्क 0 to 20, 20 to 40, 40 to 60, 60 to 80 अनि 80 to 100 हामीले लेखिएको छ। अनि विद्यार्थी सङ्ख्या number of students 2 x 8 5 1 छ, 2 x 8 5 1। अब सिएफ निकाल्न यहाँहरूको बानी परिसकेको छ भाइ बहिनी। मैले 2 जस्ता तस्तै यहाँ राखेको छु। 2मा x 2 plus x, 2 plus x add गर्दा 2 प्लस एक्स नै हुन्छ। यहाँहरू 2 एक्स नलेख्नु होला, कतै कतै स्टुडेन्टले 2 एक्स लेखेर बिगारेको देखेको छु। 2 plus x equal to 2 plus x. Okay, thank you. अब त्यसपछि 2 प्लस एक्स हामीले 8मा एड गर्ने हो। 8 प्लस 2 प्लस एक्स भनेको 8 र 2 10 भयो, अनि प्लस एक्सको प्लस एक्स भयो। फेरि यो 5 प्लस अनि यो प्लस 10 प्लस एक्स एड गर्ने हो, 10 र 5 15 भयो, अनि यो प्लस एक्सको प्लस एक्स। त्यस्तै गरेर 1 प्लस अनि यो 15 प्लस एक्स एड गर्ने हो, अनि 15 र 1 16 भयो, अनि प्लस एक्सको प्लस एक्स भयो। टेबल कम्प्लिट भएको छ भाइ बहिनीहरू। हामीलाई यहाँ क्वेसनले दिएको छ Q1 दिएको छ, पहिलो चतुर्थांश फर्स्ट क्वार्टाइल भनेको छ। We have given that Q1 equal to 35। Q1 35 भनेको अर्थ यहाँले बुझ्नु पर्यो। प्राप्ताङ्क मार्क्स अब्टेनमा हामीले हेर्ने हो 35 कहाँ पर्छ। यहाँले दुईवटा कुरा ख्याल गर्नुहोला। स्टुडेन्टहरूले चाहिँ Q1 lies N by 4 TH term गर्दा उता चाहिँ आउँछ यति टिएच टर्म भनेर त्यतापट्टि हामीले गऱ्यौँ भने हामीले सिएफमा हेर्नुपर्छ भाइ बहिनीहरू। अनि हामीलाई डाइरेक्ट मिडियन अथवा Q1 अथवा Q3 दिन्छन्, हामीले केमा हेर्नु पऱ्यो भन्दा यो हामीले दिएको क्लास इन्टरभलमा हेर्नु पऱ्यो। यहाँले क्लास इन्टरभलमा हेर्नुपर्ने हुन्छ। अब यो 35 क्लास इन्टरभलमा हेर्दाखेरि कहाँ पर्छ यहाँले हेर्न सक्नुहुन्छ। 0देखि 20मा पर्दैन, 35 छ। 20देखि 40, 20देखि 40, 20भन्दा ठुलो 40भन्दा सानो 35 भनेको, त्यस कारणले गर्दा यहाँको क्लास इन्टरभल यो हुन्छ। अनि हाम्रो फ्रिक्वेन्सी एफ भनेको एक्स हुन्छ, अनि सिएफ भनेको कति हुन्छ, 2 हुन्छ। हामीलाई चाहिने क्लास इन्टरभल, फ्रिक्वेन्सी र अनि के भयो त क्युमुलेटिभ फ्रिक्वेन्सी त सञ्चित बारम्बारता। ओके, यहाँ क्लियर हुनुभयो। हामीलाई डाइरेक्ट Q1 MD अर्थात् मिडियन र Q3 दियो भने त्यो बेला हामीले कहाँ हेर्नुपर्ने रहेछ भन्दा क्लास इन्टरभलमा। हामीले सुरुमा जहाँ क्लास इन्टरभल दिन्छ त्यहाँ हेर्नु पऱ्यो त्यो कहाँ पर्छ, अनि त्यसको आधारमा हामीले फ्रिक्वेन्सी र सिएफ हामीले छुट्याउनु पर्ने हुन्छ। Okay, thank you. अब यहाँहरूले ल्याङ्ग्वेजमा थोरै लेख्नुपर्ने हुन्छ। Q1को भ्यालु, Q1को मान 35 भएकोले Q1 पर्ने श्रेणी, Q1 पर्ने वर्गान्तर श्रेणी कति हुन्छ? 20 देखि 40 हुन्छ। इङ्ग्लिसमा लेख्नु होला पहिला। The value of Q1 is equal to 35, so the class interval is 20 to 40। अब हामीले यो अनुसार हामीले अब फर्मुला चाहिने यल, एफ, सिएफ, I र एन हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ। यहाँले अब ल्याङ्ग्वेज लेखेर लेख्नु होला। मैले सुरुको क्वेसनमा ल्याङ्ग्वेज लेखेको छु, अब मैले डाइरेक्ट लेख्छु। यल लोवर लिमिट, तल्लो सीमा भनेको 20, यो 20 यल भयो। त्यसपछि एफ भनेको क्लास इन्टरभल सिधाको फ्रिक्वेन्सीको सिधा, एफ भनेको यहाँ यक्स छ। अनि सिएफ भनेको सिधाको लिँदैन, माथि लिनुपर्छ। सिएफ भनेको 2 छ, सिएफ इक्वल 2। अनि I class interval भनेको यसको डिफ्रेन्स 40 माइनस 20 भनेको 20, 20को फरकमा छ। अनि एन इक्वल टु हाम्रो 16 प्लस यक्स छ भाइ बहिनीहरू। अब यहाँहरूले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। हामीलाई फर्मुला थाहा छ। We know that Q1 equal to L plus N divided by 4 minus CF divided by F multiple I. Okay, Q equal to L plus N by 4 minus CF divided by F multiple I. अब भ्यालु सब्स्टिट्युट गर्नुहोस् अनि सिम्प्लिफाई गर्नुहोस्, सरासरी यहाँहरू आन्सरमा पुग्नुहुन्छ। अब Q1 भनेको हामीलाई दिएको छ 35, Q1 is 35 equal to L means कति छ 20, 20 छ, प्लस N by 4, N भनेको 16 प्लस x छ, 16 plus x divide by 4 minus CF छ हामीसँग 2, 2 is divide by F भनेको हामीसँग छ यक्स, यक्स फरक फरक हुने भयो, यस्तो लेख्नु होला यक्स। अनि मल्टिपल हामीसँग आई भनेको छ 20, 20 छ। अब यहाँले 20 यता पक्षान्तर गर्नु होला, or 35 minus 20 is equal to, यहाँनिर यहाँले ख्याल गर्नुपर्ने हुन्छ भाइहरू, एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम त यो 4 गरेर यहाँ मल्टिप्लाईमा जान्छ 2मा, र हामीलाई Q3मा अथवा अरूमा गर्दा हामीले माइनसमा माइनस खोल्नुपर्ने कन्डिसन पनि त्यहाँ आउँछ। अहिले त सजिलो छ। मैले के गरेँ, 16 plus x minus 2 multiple 4 is divide by, अनि यो 4 अपनमा आउँदाखेरि यहाँ आउँछ 4 यक्स हुन्छ भाइ बहिनीहरू, 4 यहाँ आउँछ अपनमा, मल्टिपल 20। यहाँ यक्स र मल्टिपल उस्ता उस्तै भएको छ भाइ बहिनीहरू, यसलाई ख्याल गर्नु होला। मैले यहाँ केही पनि गरिनँ, केही राखिनँ, ब्राकेट राखेपछि मल्टिपल राख्नु पर्दैन, मिक्स हुनसक्छ। अर यो 15 आयो इक्वल टु यो हुन्छ 4 टु the 8 हुन्छ, 16मा 8 घटाउँदा 8 हुन्छ भाइ बहिनीहरू, 8 plus x is divide by 4x multiple यहाँ 20 छ। और अब क्रस मल्टिप्लिकेसन गर्दा 15 र 4 एक्स 60 एक्स हुन्छ, 15 चौको 60, 60 एक्स इक्वल टु भाइ बहिनी 4ले यहाँ काटिदिए पनि हुन्छ, अलि सानो हुन्छ, र नकाटे पनि केही फरक पर्दैन, यसले फेरि खोल्नु पर्ने हुन्छ। 8 मल्टिपल 20 भनेको 160 हुन्छ, प्लस अनि 20 एक्स, 20 एक्स र 20 एक्स। मैले यहाँ के गरेँ, 4 एक्स मल्टिपल 15 भनेको 60 एक्स, अनि 20 मल्टिपल 8 भनेको 160, अनि प्लसको प्लस 20 मल्टिपल एक्स भनेको 20 एक्स। Okay, thank you. अब एक्स भएको ठाउँमा के ल्याउनु होला, or 60 x minus 20 x equal to 160, or 40 x equal to 160, or x equal to 160 divided by 40 equal to 4. Therefore value of x equal to कति आयो, 4 आयो।
हामीलाई find the value of x भनेको छ। The value of x equal to 4 अथवा यक्सको मान, नेपालीमा यक्सको मान बराबर 4। This is our answer. यति गर्नुहोला भाइ बहिनीहरू। हामीले Q1 र Q3 को आज यस एपिसोडमा गरेका छौँ। यसमा पनि यक्सको भ्यालु निकाल्नु पर्ने, पीको भ्यालु निकाल्नु पर्ने अथवा स्मलले जेसुकै होस्, Q3मा पनि छ। प्रोसेस सेम हो भाइ बहिनीहरू। यहाँले सिम्प्लिफाई गर्दा यहाँनिर अलिकति ख्याल गर्नुपर्ने हुन्छ, यहाँले मिस्टेक गर्ने चान्स यहाँनिर हुन्छ। Q3 पनि यही प्रोसेसबाट गर्नुहोला। मैले सम्पूर्ण क्वेसन गरिनँ, बाँकी क्वेसन यहाँहरूको लागि मैले एउटा होमवर्कको रूपमा छोडेको छु। बुकबाट थुप्रै क्वेसन गर्नुहोला, प्र्याक्टिस बुकबाट गर्नुहोला। यहाँले जति धेरै गर्नुभयो त्यति यहाँहरू ब्रिलियन्ट हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ। यहाँले ट्यालेन्ट चाहिँ देखाउने ठाउँ पनि त्यही हो। त्यसपछि यहाँले फर्दर च्यालेन्जिङ क्वेसनहरू पनि गर्न सक्नुहुनेछ। सुरुमा यहाँले सर्फेसली क्वेसनहरू गर्नुहोला, एकचोटि च्यालेन्जिङ क्वेसनमा जाँदाखेरि हाम्रो टाइम त्यसमा बढी लस हुन्छ र गर्नुपर्ने बाँकी रहन्छ। र इक्जाममा सिम्पल क्वेसन आउने हुँदा फेरि र गाह्रो गर्दा सिम्पल क्वेसन बिग्रेर फेरि यहाँहरूको एचिभमेन्टमा कमी हुनसक्छ, यसलाई ख्याल गर्नुहोला। मैले त्यही भएर अहिले फर्स्ट राउन्डमा सिम्पल किसिमले सम्पूर्ण च्याप्टर टच हुने किसिमले गर्दै गइरहेको छु। मैले धेरै क्वेसनहरू गरेर भ्याइसकेको छु। आज स्ट्याटिस्टिक्स तथ्याङ्कको पनि आज यस एपिसोडमा आएर सकेको छ। अब अर्को एपिसोडमा मैले वर्ग समीकरण अथवा क्वाड्रेटिक इक्वेसन सम्बन्धी केही अल्जेब्राको केही क्वेसनहरू बाँकी छ, ती क्वेसनहरू मैले सल्भ गर्नेछु। र त्यसपछि भाइ बहिनीहरू म ज्योमेट्रीको कन्स्ट्रक्सन अथवा एक्सपेरिमेन्टल भेरिफिकेसन त्यसमा जानेछु र लास्टमा म आउट थेरममा जानेछु। आउट थेरम यहाँ लास्टमा पढ्ने भएको हुनाले मैले त्यसमा तिनवटा चारवटा थेरम राखेर मैले राखेको छैन। यहाँहरूले निरन्तर हेरिरहनु होला भाइ बहिनीहरू, Math Learning with Deep Sir YouTube channel र यहाँले फेसबुक पेज पनि Math Learning with Deep Sir नामबाटै छ, त्यसलाई फलो गर्नुहोला, लाइक गर्नुहोला। सम्पूर्ण भिडियोहरू मैले त्यसबाट फेसबुकबाट पनि सेयर गर्ने गरेको छु भाइ बहिनीहरू। यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस भिडियोलाई यहाँले आफ्नो साथीहरूसँग जसरी पनि पुर्याउनु होला, साथीहरूले पनि सिक्ने अवसर प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यहाँले कमेन्ट र लाइक पनि गर्न नबिर्सनुहोला। यहाँले युट्युब च्यानलमा लाइक र त्यसमा कमेन्ट गर्नुहोला। मलाई थप सुझाव यहाँले दिनुपर्ने भए मलाई म्यासेजमा सुझाव दिनुहोला। यहाँहरूको सुझावलाई मैले विशेष ख्याल गरेर आगामी एपिसोडमा मैले सुधार्नेछु भाइ बहिनीहरू। यदि कोही त्यस्तो यहाँले केही देख्नुभएको छ भने अनि यहाँहरूलाई यस भिडियो यहाँहरूलाई मनपर्छ भने यहाँहरूले सब्सक्राइब गरिदिनु होला। यहाँहरूले सब्सक्राइब गर्न कति पनि कन्जुसाइ नगर्नुहोला भन्ने मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।